अत्यन्तै दुखद भिडियो फलामको भिडियो रिपोर्टिङ लिएर आएको छु। गिलुङ महोत्सवको भिडियो पनि बन्दैछ, तर अहिलेलाई फेदी खोला बजारका अत्यन्तै सक्रिय समाजसेवी चार घरेका आदरणीय दाजु सुबेदार काजीमान दाईको धर्मपत्नी ज्ञान कुमारी भाउजूको मलाम भिडियो लिएर तपाईहरू समक्ष प्रस्तुत भएको छु। यो मेरो बसन्ती 3442, मैले युट्युबमा पनि 3442 को फोटो राखेको छु। पालिकाबाट देखिने फेदी खोलाको सानो दृश्य हो। त्यहाँ गुम्बा छ, गुम्बाको मुनतिर चाहिँ आर्यघाट छ। गुरुङहरूको लास जलाउने काम त्यहीँ नै गर्दछ। काजीमान दाईको घर पनि आयो। यो फेदी खोला बजारको नाइटे बजार। नमस्कार।
कर नपाउने भयो, कर नपाउँदाखेरि त्यहाँबाट चाहिँ अप्ठ्यारो भयो है।
हजुर
कर नपाउने त फेरि।
हजुर हजुर।
उता जा त, यहाँ मेरो नजिक नआइज।
मान्छेले खिचेर जान्छ दाइ, तपाईँलाई झन् भएर खिचिदिनु न।
माथिल्लो फेदी खोला बजार, यहाँ छेउमा सिद्धार्थ हाई स्कुल पनि छ। यसलाई प्रेमनगर भन्दो रहेछ। अलि उतापट्टि चाहिँ फेदी खोला नगरपालिकाको अफिस घर छ र त्यो देखिरहेको चाहिँ फेदी खोला बजारको सक्रिय समाजसेवी सुबेदार काजीमान गुरुङको घर हो।
ए अरू कोही छ हजुर हो बत्ती बाल्ने?
नत्र आँसुले बाल्दछ होइन। यहाँ ज्वाइँ साहब। अत्यन्तै दुखद भिडियो फलामको भिडियो रिपोर्टिङ लिएर आएको छु। गिलुङ महोत्सवको भिडियो पनि बन्दैछ, तर अहिलेलाई फेदी खोला बजारका अत्यन्तै सक्रिय समाजसेवी चार घरेका आदरणीय दाजु सुबेदार काजीमान दाईको धर्मपत्नी ज्ञान कुमारी भाउजूको मलाम भिडियो लिएर तपाईहरू समक्ष प्रस्तुत भएको छु। यो मेरो बसन्ती 3442, मैले युट्युबमा पनि 3442 को फोटो राखेको छु। पालिकाबाट देखिने फेदी खोलाको सानो दृश्य हो। ऊ त्यहाँ गुम्बा छ, गुम्बाको मुनतिर चाहिँ आर्यघाट छ। गुरुङहरूको लास जलाउने काम त्यहीँ नै गर्दछ। काजमान दाईको घर पनि आयो। यो फेदी खोला बजारको नाइटे बजार। नमस्कार।
कर नपाउने भयो, कर नपाउँदाखेरि त्यहाँ चाहिँ अप्ठ्यारो भयो है।
हजुर
कर नपाउने त फेरि
हजुर हजुर।
उता जा त, यहाँ मेरो नजिक नआइज।
ल मान्छेले खिचेर जान्छ दाइ, तपाईँलाई झन् भएर खिचिदिनु नि।
माथिल्लो फेदी खोला बजार, यहाँ छेउमा सिद्धार्थ हाई स्कुल पनि छ। यसलाई प्रेमनगर भन्दो रहेछ। अलि उतापट्टि चाहिँ फेदी खोला नगरपालिकाको अफिस घर छ र त्यो देखिरहेको चाहिँ फेदी खोला बजारको सक्रिय समाजसेवी सुब्दार काजीमान गुरुङको घर हो।
ए अरू कोही छ हजुर हो बत्ती बाल्ने?
नत्र आँसुले बाल्दछ होइन। यहाँ ज्वाइँ साहब अलि नजिक नखिच्नु न।
साहब चाहिँ भुम्दीको हो। भुम्दीको कप्तान मुक्ति प्रसादको गुरुङ अमृत गुरुङ। रामघाटमा गुम्बा भए जस्तै फेदीखोला बजारमा पनि गुम्बा छ र यहाँका गुरुङले यो गुम्बालाई परिक्रमण गरेर तल अन्त्येष्टि गर्ने चलन छ। यो हो फेदीखोला बौद्ध सदन गुम्बा। हजुर साहब, राम्रो खिचेछ साहब, ढुक्क हुनुहोस्।
पालो चाहिन्छ नि भन्ने है, कुरो बुझ्यो?
ल अब
पालो चाहिन्छ नि भन्ने है।
नमस्ते।
नमस्ते।
माइली आउँछ नि।
हजुर।
नमस्कार है कालाबाङ घाटे दाइ, नमस्कार।
पुरै खोलाभरि हुन्थ्यो।
जेसिबीले 2 घन्टा खन्दैन भन्दै फेरि।
हजुर।
ए भाइ।
हजुर।
ठिक छ।
जय बुद्ध।
हजुर।
अनि त्यो बेलाको बालुकार भएर हाम्रो चाहिँ बुढाहरू सामन्ती रहेछ है, सामन्ती। तर मान्छेले सबैले आफू नै राम्रो भन्छ, तर मलाई त्यो भन्न मन पर्दैन। हाम्रो बाबुबाजेहरू सामन्ती रहेछ। अनि त्यसको बाद यो तलतिर खोलो छ नि, तलतिर त्यो हाम्रो खेतादेखि तल सहारे भन्नेदेखि उहाँ भालु खर्कासम्म पुरा जग्गा कब्जा गरेको छ बुढाहरूले। अनि काम गर्ने मान्छे चाहिने, अनि उनीहरूले चाहिँ बारीतिर होइन, अनि बारीतिर बेसी पैसा लगाएर
नागराडा उताखेरि सबै नै पोखरा, अब अलि तल जाने कान्तिपुर, अनि यहाँ चाहिँ
नमस्कार।
कान्तिपुर होइन, आइबी साहबको छोरीकोमा के दाजु दिदी बहिनी जस्तो
नमस्कार।
हात अहिले मिलाउँ
ठिक छु।
ल है म आउँदै।
ओके।
अनि हात पनि मिलाएँ मैले तपाईँको जुत्ता पनि।
ओके। श्री भीमबहादुर गुरुङ, कप्तान भीमबहादुर गुरुङ।
नाम देखे त?
देख्यो सब। आगे बढो, आगे बढो।
हम यहाँ से नीचे नहीं जाएगा सकता है।
आगे बढो।
नटे नि।
ओके।
चलाउन कोही त्यहाँबाट जाने बाटै छैन त यार।
आगे बढो, आगे बढो। ए साहब हो, अगाडि जानुहोस्।
अरे भाइ ओ
हजुर।
तैँले थान्छ र हाकी माथि भने नि ऊ त्यो थान्छ र।
हो, ल कुरो मिल्यो, बाउ छोरा कुरो मिल्यो, बाउ छोराको कुरो मिल्यो।
आललाई पो थान्छ र भनेको त।
ल लाइन आगे बढो।
आललाई यसले थान्छ र बनाइदियो। यहाँ थान्छ।
हजुर।
होटल के छ राम्रो? होइन, फेरि खोलाको दाइ त यहीँ मसँग हुनुहुन्थ्यो।
त्यो घोडा त यहाँको कुदाउनु पर्ने।
नमस्कार।
हजुरले त्यो घोडा यहीँ ल्याउनु पर्ने नि।
नमस्ते।
हो।
नमस्ते। हजुर हजुर, पुरा प्याक भयो।
शरणम गच्छामि, संघम शरणम गच्छामि। स्वर्गीय ज्ञान कुमारी गुरुङको अन्त्येष्टि तथा शव यात्रामा सहभागी हुनुभएका सम्पूर्ण भाइबन्धु, आशु परिवार तथा इष्टमित्रजनहरूमा यस शोकपूर्ण घडीमा शोकाकुल परिवार तथा चार घरे गोथाने परिवारबाट शोकपूर्ण भावपूर्ण नमन। हामी सम्पूर्ण मानव जगतमा मानव रूपी जीवन प्राप्ति गर्दै यस धरतीमा जन्म यही मङ्सिर 12 गते सुरु भई 13 गते सकिने कुरा पनि जानकारी गराउन चाहन्छु। पद्मे हो ओम मने पद्मे हो ओम मने पद्मे हो।
के यो सब यात्राको भिडियो रिपिट।